नमस्कार आदरणीय श्रोता, आज विश्वको अधिकतर देशहरू वैश्विक महामारी कोरोना भाइरसको चपेटमा छ। मानिसहरूलाई यस रोगले धेरैको ज्यानसम्म लिएको छ र आज हामी विभिन्न पहलहरूबाट, विभिन्न क्षेत्रहरूबाट, विभिन्न निकायहरूबाट यसको रोकथामको निम्ति प्रयासहरू चलिरहेको छ। माननीय प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीले पनि जनतालाई लकडाउनको आह्वान गर्नुभएको छ अनि अहिले देशभरि लकडाउन चलिरहेको छ। यसैगरी पश्चिम बङ्गालका मुख्यमन्त्रीले पनि यसको निम्ति पहल गरिरहनु भएको छ। त्यसैगरी दार्जिलिङ या जिटिए क्षेत्रभित्र पनि हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष श्रीमान अनित थापाले पनि जनतासँग लकडाउनको निम्ति, आफूले आफूलाई बचाउनको निम्ति अनि जिटिए क्षेत्रभित्र विभिन्न निकायहरूले के कस्तो कामहरू गरिरहेको छ अनि उहाँको अपिल जान्नको निम्ति आउनुहोस्, हामी श्रीमान अनित थापासित टेलिफोनमा सम्पर्कमा छौँ।
कोरोनाको विषय लिएर हामीले नै होला वेस्ट बेङ्गालभित्र पनि डिसिजन लिने कि टुरिस्ट रोक्नुपर्छ, कोरोना टुरिस्ट थ्रुबाट भित्रिँदैछ भन्ने सबै एउटा पर्सेप्सन थियो। त्यो पर्सेप्सन फर्स्ट हामीले टुरिस्ट रोक्यौँ। अनि आजसम्म पनि हामीले यो लिएर धेरै काम भयो। हाम्रो एउटा टिम छ, Darjeeling DM, Kalimpong DM, Darjeeling SP, Kalimpong SP र प्रिन्सिपल इन्सपेक्टर म, हामी जुनै पनि डिसिसन लिँदैछौँ त एउटा टिम दिएर सल्लाह गरेर डिसिसन लिँदैछौँ। यो हाम्रो हिल्सको फ्युचरको कुरा छ। र तपाईँहरू देख्नुहुँदैछ हामीले एडमिनिस्ट्रेसनले गर्नुपर्ने कुरा हामीले दार्जिलिङ सेनिटाइज टी गार्डनदेखि लिएर सबैको लकडाउनमा पनि बार बार पहल गरेर टी गार्डन लकडाउन गराउन हामीले कम्पल्स बनायौँ। सबै लागिरहेको छ एडमिनिस्ट्रेसन, हाम्रो क्वारेन्टाइन सेन्टर्सहरू पनि मोटामोटी सबै सेन्टर्स रेगुलाइज गरेर हामीले गभर्मेन्टलाई पठाइसकेको छौँ, यो ठाउँमा यो राख्नुपर्छ भनेर। जे होस्, कोसिस गर्दा गर्दा पनि कालिम्पोङ वासीमा एउटा पोजिटिभ डिटेक्ट भयो र सबै टुरिस्टले गर्दा चाहिँ भाइरस पस्यो भन्ने हाम्रो सबैको दिमागमा थियो। तर अब हाम्रो बासिन्दामै यो डिटेक्ट भयो। यो हुनु त अब भाइरस त कसैलाई पनि नआओस् भन्छ, कोरोना कसैलाई इफेक्ट नहोस् भन्छु। र जबसम्म हामीले यो एडमिनिस्ट्रेसन हामीले सबै हाम्रो समक्ष हामीले गर्ने सबै इफोर्ट लागिरहेको छ, हामी त होइन फायर ब्रिगेड समय समय लागिरहेको छ आज। त्यसलाई हामीले हाम्रो दार्जिलिङ कालिम्पोङ सबै स्वच्छ राख्ने। अनि हामी दार्जिलिङ हिल्स जस्तो जग्गामा छौँ, कालिम्पोङ हिल्स सबै बोर्डर एरियामा छौँ, हेर्नुहोस्, एकदमै सेन्सिटिभ जोनमा छौँ। र सरकारले गर्ने कुरा हामीले गरिरहेको छौँ। आजको दिनमा हामीले कसैलाई कुनै गभर्मेन्टलाई हामीले यस्तो गरेन यस्तो भएन भन्ने दिन पनि होइन। सेन्ट्रल गभर्मेन्ट प्राइम मिनिस्टर लागिरहेको छ, चिफ मिनिस्टर लागिरहेको छ, हामी जिटिए एडमिनिस्ट्रेसन लागिरहेको छ, म्युनिसिपालिटी लागिरहेको छ, Darjeeling SP, Kalimpong SP, Darjeeling DM, Kalimpong DM, हामी 24 आवर्स लागिरहेको छ। हामीले हाम्रो मेडिकल टिम, हाम्रो हेल्थ डिपार्टमेन्ट सबै अलर्ट भएर बसिरहेको छ। अनि संसारको एकदमै विकसित देशहरू अमेरिका भयो, इटली भयो, स्पेन भयो, उहाँहरू नै यो भाइरसलाई मुक्ति बनाउन सक्षम छैन। र म के भन्छु भने हेर्नुहोस्, त्यो लडाइँ भनेको चाहिँ तपाईँको मेरो हाम्रो लडाइँ हो, र यसको दबाई चाहिँ हाम्रोमै छ। र बार बार म यही चिजमा अपिल गर्दछु कि यसको दबाई भनेको चाहिँ म घरभित्र बस्नुपर्छ, तपाईँ घरभित्र बस्नुपर्छ, सबै हामी घरभित्र बस्यो भने त्यसको दबाई चाहिँ हेर्नुहोस्। भोलिको दिनमा यो सपोज यस्तो नहोस् र पनि हामी यो चिज चाहिँ फिजल आउट भयो भने कसैको पनि यस्तो शक्ति छैन रोकथाम गर्ने। र अहिले पनि हाम्रोमा समय छ, हामीले सचेत बनाउँ। यसको दबाई चाहिँ तपाईँकोमै छ, यसको दबाई चाहिँ मेरोमै छ। यसको दबाई भनेको चाहिँ हामीले आफूलाई घरभित्र बसेर सुरक्षा, हामी सुरक्षा भएर हामीले हाम्रो हिल्सलाई सुरक्षित बनाउनु छ। र सबैको दिमागमा सरकारले के गर्दैछ, सरकारले के गर्छ, यो सरकारले के गर्छ, सबै दिमागमा त्यो हटाएर चाहिँ मैले के गर्नुपर्छ, अब मैले मेरो निशाना दिने दिन आएको छ। हेर्नुहोस्, जब प्रधानमन्त्रीले र मुख्यमन्त्रीले हामीलाई हाम्रो केही दिन मागेको छ नेसनको लागि, देशको लागि, हामीले पनि अपिल गरेको छौँ, हामीले जिटिएको लागि, जिटिए वासीलाई हामीलाई केही दिन तपाईँहरूको दिनुहोस् भनेर। यो हाम्रो पब्लिकले हामीमाथि सुनवाई गर्यो भने हामी बाँच्छौँ। हेर्नुहोस्, होइन यो के छैन भनेर पब्लिक हाम्रो प्रधानमन्त्रीको मुख्यमन्त्रीको चिजलाई चाहिँ हामीले अनदेखा गऱ्यौँ भने भोलिको दिनमा हामीलाई भोगाउँछ। मैले देख्दैछु बार बार आज बिहान पनि मैले कतिवटा प्रेसमा आएर भने, दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिकमा बिहानखेरि मान्छेको भिड अझै पनि छ। हेर्नुहोस्, जो यो सब्जी यो दुध बस्तीबाट गाडी लिएर बजारमा पस्छ, त्यो बस्तीको स्वच्छ इन्भाइरोमेन्ट हुन्छ, स्वच्छ वातावरण हुन्छ। एउटा डक्टरले देखायो भन्छ, एउटा ड्राइभर उनीहरूको घर पुग्यो भन्छ, पानीवाला पुग्यो, धेरै कुराहरू त्यहाँ चलिरहेको छ। अनि हाम्रोमा त्यस्तो इक्विपमेन्ट छैन कि अब हामी इमिडिएटली टेस्ट गर्ने। हेर्नुहोस्, यो पोजिटिभ हो कि होइन भनेर हाम्रोमा हामी मात्रै होइन हौ, देशै सक्षम छैन सबैलाई टेस्ट गरिहाल्ने। त्यही कारण प्रधानमन्त्री मुख्यमन्त्रीले गुहार लगाइरहेको छ कि त्यसलाई चाहिँ हामी भित्र बस्दिनँ भन्छ। त मैले भन्नुको तात्पर्य जो बस्तीबाट दुध र सब्जीहरू आइरहेको छ र त्यो बस्तीको गाडी त बजारमा आउँछ, अनि बस्तीको मान्छे जतिसुकै जोगिनु खोज्यो भने बजारमा आएर इन्टरेक्ट भएर सपोज कोही पनि भाइरस इन्फेक्सनसँग इन्टरेक्ट भएर फेरि त्यो गाडी बस्तीमा फर्केर जान्छ, अनि बस्तीको मान्छे कसरी सेभ भयो? हेर्नुहोस्, त्यसमा कोही कहीँ सेभ हुन्छ भन्यो भने सबै घरभित्र बस्नुपर्छ। र अलिक दिन चाहिँ मैले मान्छेलाई रिक्वेस्ट गर्छु, हेर्नुहोस्, हामीले सौदापात पनि कमसेकम 20 दिनलाई पुग्ने गरी गरौँ। हामी सब्जी नखाँदा नै मर्दैनौँ, कमसेकम चाना र दाल भात खाएर बसौँ। त्यो दुध नखाँदा हामी मर्दैनौँ, दुधको बरु वेस्टेज हुँदैन, छुर्पी बनाऊ, पछि बेचौँ। केही न केही सेक्रिफाइस गर्नुपर्छ हामीले। सेक्रिफाइस बिना हामीले भाइरसलाई जित्नु सक्दैनौँ, हामीले पाहाडलाई बचाउनु सक्दैनौँ। हेर्नुहोस्, जिटिए पाहाडलाई बचाउनु सक्छ भने तपाईँहरूको 90% साथ पाइन्छ। अब देशलाई हामीले बचाउनु छ भने देशवासीको 90% सहयोग चाहिन्छ। हामी यस्तो स्थितिमा छौँ अहिले। हो, हामीले अब जुन भन्दैछौँ एउटा जग्गामा बसेर हाम्रोमा गरिबी रेखाको मुनिको मान्छेहरू पनि छ, सरकारले सबै कुरो रासन फ्री गरिदिएको छ। त्यति बेला हामी क्वालिटीमा होइन बाँच्ने फुड चाहिन्छ हामीलाई। र पनि हामीले एउटा सहयोगको हात पनि प्रत्येक समाजमा म रिक्वेस्ट गर्छु, प्रत्येक गाउँलाई म रिक्वेस्ट गर्छु, वल्लो घरको दुःख चाहिँ पल्लो घरले हेर्ने दिन आएको छ। मेरोमा सक्षम छ भने उसलाई हामीले अलिकति उनीहरूको दुःखमा हामीले हेरिदिउँ भने सरकारले सबै ठाउँमा पुग्नु सक्दैन। मेरोमा सक्षम छ भने मैले पल्लो घरको दुःखलाई बुझेर पनि सम्झिने दिन आएको छ। हामीले एकअर्कालाई बचाउने दिन आएको छ। त्यस्तो दिनमा हामी गुज्रिरहेको छौँ। त्यसैले म सबैलाई रिक्वेस्ट गर्छु, यो कोरोना भाइरसको दबाई चाहिँ मेरोमा छ, तपाईँकोमा छ, हामी दार्जिलिङवासीको प्रत्येक बासिन्दाकोमा छ। यसको दबाई चाहिँ म घरभित्र बसेर मान्छेको इन्टरेक्टदेखि टाढो बस्नुपर्छ। म रिक्वेस्ट गर्छु, अपिल गर्छु, यो बन्दमा धेरैलाई मार्का पारेको छ र यसमा सहयोगको हात पनि समाजले गएर बढाउनुपर्छ। बढाउनु भनेको मतलब इन्डिभिजुअल घरले एउटाको घरको छेउमा अर्कोले देख्छ, उसले देख्नुपर्छ। अनि प्रत्येक समाजमा म रिक्वेस्ट गर्छु, बाहिरबाट आउने मान्छे को को छ तपाईँ हेर्नुहोस्, डिपार्टमेन्टले, हेल्थ डिपार्टमेन्टले के गर्छ, जिटिए चेयरम्यानले के गर्छ, पुलिसले के गर्छ, डिएमले के गर्छ भनेर तपाईँहरू नबस्नुहोस्। बाहिरबाट आएको मान्छे छ भने तपाईँहरू रिक्वेस्ट गर्नु, राम्रोसँग हेर्नुहोस्, राम्रो बिहेभले, राम्रो मुखले तपाईँहरूलाई रिक्वेस्ट गर्नु, तपाईँहरू अलिकति घरमा बसिदिनुहोस् राम्रोसँग। अहिले मान्छेलाई एउटा पुरा भाइरस, यो भाइरस बाहिरबाट आउने मान्छेलाई कोड लागेर आएको छ बिहेभ, त्यो पनि गर्नु हुँदैन। हेर्नुहोस्, ह्युमिनिटी राखेर काम गर्नुपर्छ। कसैले पनि मलाई भाइरस लाग्छ भनेर सोच्दैन, यो क्राइम होइन भाइरस लाग्नु भनेको काम हो। अनि म तपाईँलाई रिक्वेस्ट गर्छु, अब गाउँ बचाउ अभियान चलाउनुपर्छ हामीले। प्रत्येक गाउँमा बरु ब्यारिकेड लाग्नुहोस्। हेर्नुहोस्, मैले हेर्दैछु कतिवटा ठाउँमा खोलामा पिकनिक जाने, कसैले कसै त फेस्टिभ बोलिरहेको छ। अहिले कतिवटा अलिकति यो टिभीतिर हेरेर मान्छेले डराएर भए पनि घरभित्र बसेर पनि कतिजनाले त्यो काम गर्दैछ। र प्रत्येक गाउँमा आफ्नो आफ्नो ब्यारिकेड बनाउनुहोस्, हेर्नुहोस्, आफ्नो गाउँ आफै बचाउँ भन्ने अभियानमा लाग्नुपर्छ। अब गभर्मेन्टले के गर्छ, सेन्ट्रल स्टेट गभर्मेन्टले के गर्छ, सेन्ट्रल गभर्मेन्टले के गर्छ, जिटिएले के गर्छ, डिस्ट्रिक्ट एडमिनिस्ट्रेटरले के गर्छ, एसपीले के गर्छ, होइन, मेरो गाउँ म बचाउनुपर्छ भन्ने अभियान लाग्नुपर्छ। र गाउँमा तपाईँहरूले मेरो मैले देख्दैछु कतिवटा गाउँले त गर्दैछ, बाँस लगाएर ब्यारिकेड लगाएर गर्ने काम गरिरहेको छ। र सबै समाज गाउँलाई रिक्वेस्ट गर्छु, आफ्नो गाउँ आफै बचाउँ भन्ने अभियानमा लाग्नुपर्छ।
त्यसो गऱ्यो भने हामी पहाडवासीलाई बचाउन सक्षम हुन्छ।
धन्यवाद सर, धेरै धेरै।
यहाँले अहिले भर्खर सुन्दै हुनुहुन्थ्यो गोर्खाल्यान्ड क्षेत्र प्रशासनका अध्यक्ष श्रीमान अनित थापा टेलिफोनमा हुनुहुन्थ्यो। यहाँले जीटीए क्षेत्रले यस कोरोना भाइरस जस्तो वैश्विक महामारीको चपेटमा आफ्ना जीटीए क्षेत्रका नागरिकहरूलाई बचाउनको निम्ति के कस्ता प्रयासहरू गरेका छन् अनि उहाँले गर्नुभएका अपिलहरू पनि हामीले यहाँबाट अहिले सुन्यौँ र यहाँलाई हामी धेरै धेरै धन्यवाद दिँदै म उमेश कार्कीडोली अनि पारस सनराले आजको निम्ति बिदा चाहन्छु। नमस्ते।